अनि आउनुहोस्, हामी आजको बाइबल अध्ययनलाई सुरु गर्नेछौँ। हामीले प्रकाशको पुस्तकलाई निरन्तर हेरिरहेका छौँ, सिकिरहेका छौँ। अनि म यहाँहरूको बिचमा फेरि आज सिक्ने कुरालाई म स्क्रिनमा ल्याउन चाहन्छु ताकि हामीले के कुरा हेर्दैछौँ हामी यहाँ हेरेर नै सबै कुराहरू सिक्न सकौँ है। अनि आज हामी भाग 11मा छौँ। भर्खर अस्ति सुरु गरेको जस्तो लाग्दैछ, तर 11 पुगिसकिएछ है। यहाँहरू सबैलाई यो 11औं भागमा स्वागत गर्न चाहन्छु। म अलिकति के भन्छ रिक्याप गर्न चाहन्छु। हामीले गएको हप्ता के हेरेका थियौँ, कहाँ आएर हामी पज भएको थियौँ भन्ने कुरा हेऱ्यौँ भने अलिकति हामीलाई सजिलो पर्छ। हामीले चाहिँ प्रकाश 1 अध्यायको 12देखि अगाडि हेर्दैछौँ, जहाँ चाहिँ विशेष गरी भनौँ न येशू ख्रिस्ट जो महिमित प्रभु हुनुहुन्छ, त्यो महिमित प्रभुको दर्शन प्रेरित यूहन्नाले देखेको कुरा हामीले पढ्दै थियौँ। अनि यो एकचोटि म फेरि यसलाई पाठ गर्न चाहन्छु। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केँ। फर्केर हेर्दा 7वटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्मै पोसाक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर र केश उन जस्तै सेतो र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्ता थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिँदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिराखेको थियो र उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पुरा तेजमा चम्किएको सूर्य जस्तै थियो। जब मैले उहाँलाई देखेँ तब म मरेतुल्य भएर उहाँका पाउमा परेँ। तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातलका साँचाहरू मसित छन्। आमेन। यो खण्ड हामीले पढेर सुरु गर्दैछौँ। अनि प्रेरित यूहन्नाले महिमित प्रभुको है त्यो दर्शन देख्छन्। यो प्रभु कस्तो हुनुहुन्छ भन्ने कुराको है एउटा चित्रण हामी यहाँ देख्छौँ। अब हामीलाई थाहा छ 2000 वर्ष अगाडि येशू यस पृथ्वीमा आउनु हुँदाखेरि उहाँ एउटा साधारण बालक भएर मानिसको स्वरूपमा उहाँ आउनुभयो। अत्यन्तै न्यून परिवारमा उहाँ जन्म लिनुभयो। उहाँको जीवन एक किसिमले हेर्दाखेरि है दुःख लाग्दो जीवन थियो, एकदमै कष्टसँग परिचित हुनुहुन्थ्यो भनेर बाइबलले भन्छ। कुनै किसिमको तडक भडक, कुनै त्यस्तो बाहिरी सुन्दरता येशूको जीवनमा थिएन। अनि फिलिप्पी 2:5 तल हामीले पढ्यो भने मृत्युको अन्तिम घडीसम्म उहाँले आफैलाई होच्याउनु भयो अनि आज्ञाकारी भएर उहाँ मृत्युसम्मै त्यो ठाउँमा पुग्नुभयो भनेर बाइबलले भन्छ। तर त्यसपछि अब एकैचोटि येशूको रूप, येशूको स्वरूपलाई हामीले विचार गर्यो भने चाहिँ अब चाहिँ उहाँ दुःख भोग्ने दास जस्तो हुनुहुन्न, मारिने थुमा जस्तो हुनुहुन्न, तर महिमित प्रभु जो सबै कुरामा पूर्ण हुनुहुन्छ, एकमात्र परमेश्वरको पुत्रको रूपमा यहाँ हामी उहाँ त्यसरी प्रकट हुनुभएको हामी देख्छौँ। अनि हामीले यो कुरा हेर्दै थियौँ जुन 1:13 दानियल 7 अध्यायमा चाहिँ अब दानियलले पनि 500 वर्ष अगाडि, यूहन्नाभन्दा 500 वर्ष अगाडि चाहिँ यही दर्शनहरू जुन यूहन्नाले देख्दैछ 500 वर्ष पहिले नै बिसी 500तिर 500 लगभग 39 38तिर दानियलको मिनिस्ट्री हामी देख्छौँ। त्यो बेलामा उनले त्यही महिमित प्रभुलाई दर्शनमा देखेको कुरा हामीले हेर्दै थियौँ। अनि यो महिमित प्रभुको हातमा, दाहिने हातमा 7वटा ताराहरू छन् भन्ने कुरा हामीले सिक्दै थियौँ। यो सबै हामीले गएको हप्ता हेरेकोले गर्दा म यसलाई अहिले रिपिट गर्दिनँ। 7वटा सुनका सामदानहरू है, अलग अलग सामदानहरू छन् 7वटा। अनि त्यो सामदानको बिचमा चाहिँ यो प्रभु चाहिँ खडा हुनुहुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। भनाइको अर्थ आज पनि प्रभु चाहिँ मण्डलीको बिचमा हुनुहुन्छ। सामदानले मण्डलीलाई प्रतिनिधित्व गर्छ अनि मण्डलीको बिचमा प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले सिक्दै थियौँ। यो गएको हप्ता हामीले सिकिसकेकोले गर्दाखेरि जस्ट म एउटा यहाँ झल्को मात्रै यहाँहरूलाई ल्याउन चाहन्छु। अब येशूको पोसाकको बारेमा त्यहाँ बताइएको छ। एउटा सग्लो माथिदेखि तलसम्म एउटै पोसाक लगाएको कुराले हामीलाई त्यो लामो पहिरनले चाहिँ येशू उहाँ राजा हुनुहुन्छ, उहाँ अगमवक्ता हुनुहुन्छ अनि उहाँ पुजाहारी हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पोसाकले हामीलाई त्यो झल्को दिन्छ भनेर हामीले त्यसको व्याख्या गरेका थियौँ। अनि उहाँको छातीमा सुनौलो चौडा फित्ता लगाइएको चाहिँ यूहन्नाले देखेको छ, जसले चाहिँ उहाँले चाहिँ एउटा भनौँ न न्याय गर्ने कुरा, फैसला सुनाउने कुरालाई त्यसले देखाउँछ भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि अन्तिममा हामीले उहाँको शिर र केश, जो उहाँको पवित्रता, उहाँको बुद्धि है, अनि उहाँको अनन्ततालाई त्यसले चित्रण गरेको छ भन्ने कुरा हामीले शिर र केशको बारेमा अध्ययन गरेका थियौँ। अब हामी आज फेरि 11 भागमा छौँ अनि 11मा हामी अरू कुराहरू अब कन्टिन्यू हेर्दै जानेछौँ। अब यहाँनिर प्रेरित यूहन्नाले देखेको येशू चाहिँ अब एउटा इमेजिनेसन मात्रै हो होइन, यो हामीले यस्तै देख्यो भनेर पूर्ण रूपमा हामी बुझ्न सक्दैनौँ, तर यसो हामीलाई झल्को आओस् भनेर यस्तै येशूलाई यस्तै प्रकारको रूपमा यूहन्नाले देखे कि भनेर हामीले एउटा भनौँ न एउटा इमेजिनेसन हामी गर्न सक्छौँ होइन। उहाँको शिर र केश चाहिँ उन जस्तै र हिउँ जस्तै सेतो थियो भनेर बाइबलले भनेको छ। अनि उहाँको हातमा सातवटा ताराहरू उहाँले पक्रिराख्नु भएको कुरा बाइबलले भन्छ। उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्किएको छ भनेर बताएको छ। उहाँको आँखा चाहिँ आगोको ज्वाला जस्तै, दन्किरहेको आगोको ज्वाला जस्तै उहाँको आँखा चाहिँ छ भन्ने कुरा यो दर्शनमा देखाइएको छ। उहाँले आफ्नो छातीमा सुनौलो फित्ता बाँध्नु भएको छ है, अनि यो सग्लो वस्त्र माथिदेखि तलसम्म लगाउनु भएको छ। अनि उहाँको खुट्टा चाहिँ काँसाले टल्काएको है, त्यो टल्काएको काँसा जस्तै एकदमै त्यो स्ट्रेन्थ, त्यो बललाई, त्यो शक्तिलाई त्यहाँ प्रतिनिधित्व गरेको छ। अनि सातवटा सुनको सामदानको बीचमा उहाँ खडा हुनुहुन्छ भन्ने कुरा अब यस्तै किसिमको यूहन्नाले दर्शन देखेको हुनुपर्छ, किनभने त्यहाँ बताएको कुरा यही छ होइन, शिरदेखि पाउसम्मको कुरा त्यहाँ वर्णन गरिएको छ। अनि उहाँको मुहार चाहिँ सूर्य जस्तै चम्किलो छ भनेर प्रेरित यूहन्नाले त्यो दर्शनमा उल्लेख गरेको छ। अब हामी अझै हेरौँ उहाँको आँखा, येशूको आँखा हेर्नुहोस् त, आगो जस्तै, त्यो आगोको जुन ज्वाला हुन्छ त्यो आगोको ज्वाला जस्तै चम्किरहेको छ भन्ने कुरा हामीले यहाँनिर 14 पदमा पढ्यौँ। उहाँका आँखा आगोको ज्वाला जस्तै थिए रे। अब आँखाले जहिले पनि बाइबलमा हामीले हेऱ्यौँ भने अब एउटा विवेक होइन, विवेक भनेको के हो? छुट्याउँछ नि त, सही र गलतलाई छुट्याउने, अन्तर्दृष्टि है, भित्रबाट देख्न सक्ने त्यो क्षमता भन्ने बुझिन्छ। अनि येशूले नबुझ्ने कुरा, येशूले नदेख्ने कुरा, येशूले थाहा नपाउने कुरा यो संसारमा केही पनि छैन प्रिय। उहाँको आँखाले संसारमा भएका हरेक कुराहरूलाई उहाँको आँखाले छुट्याउन सक्छ है। हाम्रो आँखाले कतिचोटि धोका पाउँछ, हामीले जे देख्छौँ त्यसलाई हामी विश्वास गर्छौँ, तर येशूको आँखाले चाहिँ बाहिरी कुरालाई भन्दा पनि भित्रको कुरालाई, हृदयलाई, मनको मनसायलाई, नियतलाई नै उहाँको आँखाले देख्ने गर्छ है। अनि दानिएलले पनि, मैले बारम्बार भनिरहेको छु, प्रकाशको पुस्तक र दानिएलको पुस्तक चाहिँ एपोक्यालिप्टिक लिटरेचरमा लेखिएको हो भनेको अर्थ एउटा दर्शन शास्त्रमा आधारित भएको पुस्तकको रूपमा हामी देख्छौँ। विशेष गरी दानिएल 7 अध्यायदेखि 12 अध्यायमा, अनि प्रकाशको पुस्तकमा, अनि कति इजकियलको पनि कतिवटा अंशहरू चाहिँ हामीले हेऱ्यौँ भने एपोक्यालिप्टिक लिटरेचर भन्छ। विभिन्न किसिमका शैलीहरू छ, लेखन शैली, त्यो मध्ये एउटा शैली हो एपोक्यालिप्टिक भनेको अर्थ चित्रमय भाषाहरू होइन, कुनै दर्शनका भाषाहरू बढी जस्तो दानिएलको पुस्तकमा पनि चलाइएको छ। अनि जब हामी विशेष गरी 4 अध्यायदेखि, प्रकाश 4 अध्यायदेखि हामी सिक्छौँ, त्यति बेला हामी कम्पेरिटिभली दानिएल इजकियलको पुस्तकसँग पनि हामी तुलना गर्दै धेरै कुराहरू हामी सिक्नेछौँ। सो दानिएलले पनि दानिएल 10:6 पदमा हामीले पढ्यौँ भने यस्तै किसिमको आँखाको बारेमा उनले वर्णन गरेको छ। हेर्नुहोस् त, म यसलाई पाठ गर्नेछु। दानिएल 10 अध्यायको 6 पद, तिनको शरीर पितमनी जस्तै चहकिलो थियो, तिनको अनुहार बिजली जस्तै चम्किन्थ्यो, तिनका आँखा राँको झैँ बलिरहेको थिए। हेर्नुहोस्, आँखा राँको जस्तै बलेको, फुल फ्लेम है, एकदमै पुरा त्यो फ्लेममा त्यो दन्किरहेको राँको जस्तै यो मानिसको पुत्र अथवा येशूको आँखा चाहिँ दन्किरहेको छ भन्ने कुरा हामी देख्छौँ। अब हामीलाई थाहा छ, एकपल्ट येशूले यरूशलेमलाई देखेर उहाँ व्याकुल हुनुभएको थियो। जब उहाँले आफ्नो आँखाले यरूशलेमलाई हेर्नुभयो, उहाँ अत्यन्तै व्याकुल हुनुभयो। यरूशलेमको अवस्था देखेर, यरूशलेममा भएको त्यो पाप, त्यो मानिसहरूको हठीपन, त्यो मानिसहरूको अविश्वासलाई देखेर, मानिसहरू चाहिँ है व्यवस्था जान्ने मानिसहरू पनि व्यवस्था विपरीत भएर परमेश्वरको इच्छा विपरीत जिएको देख्दाखेरि उहाँ व्याकुल हुनुभएको थियो है, अनि उहाँ रुनुभएको थियो। भने अब चाहिँ उहाँ न्यायकर्ता भएर मानिसका सबै कुरा थाहा पाउने आँखा भएको व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, अब चाहिँ उहाँ रुनुहुन्न मानिसलाई देखेर। खास गरी प्रकाशको पुस्तकको सन्दर्भमा आउँदा चाहिँ यो प्रकाशको पुस्तकले चाहिँ न्यायको पुस्तक भनेर पनि हामीलाई बुझाउँछ। त्यसमा न्याय गर्ने प्रभु अब रुनुहुन्न, किनभने उहाँले मानिसलाई मौका दिइरहनु भएको छ, पश्चाताप गर्ने मौका। मानिसलाई उहाँले फर्किआउने, फेरि त्यो प्रभुको प्रेमलाई सम्झेर घुँडा टेक्ने अनि त्यो पहिलो प्रेममा फर्किआउने मौका दिइरहनु भएको छ। अब त्यो मौकालाई पनि लत्याएर हामी हठी, ढिट, अनाज्ञाकारी, अविश्वासी है, अपवित्र भएर जिउँछौँ भने चाहिँ अब परमेश्वरले हामीलाई टिठ्याइरहनुहुन्न। त्यो बेला चाहिँ उहाँ है हामीलाई एक किसिमले एउटा क्रोध, परमेश्वरको क्रोध यो संसारमा खनिनेछ। एकदमै भयवाह अवस्था, डरलाग्दो अवस्था हुनेछ अनि त्यो अत्यन्तै डरलाग्दो समय हुनेछ। अनि जब हामी थियाटिराको मण्डलीलाई हेर्छौँ, थियाटिराको मण्डलीलाई येशूले आफ्नो परिचय दिनु हुँदाखेरि पनि यही परिचय उहाँले दिनुभएको छ। एकचोटि हामी पढौँ 2 अध्यायको प्रकाश 2 अध्यायको 18 पदलाई हामी हेऱ्यौँ भने थियाटिराको मण्डलीलाई येशूको परिचय के छ हेर्नुहोस् त। अनि थियाटिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्दछ, जसका आँखा आगोका ज्वाला जस्तै, हेर्नुहोस् है, र जसका पाउ टल्काइ राखेका काँसा जस्तै छन्। भनेपछि जुन येशूको बारेमा मैले अस्तिको हप्ता पनि भनिसकेँ, येशूको बारेमा वर्णन गरिएको छ, यो सबै कुरा चाहिँ मण्डलीसँग है उहाँले जोडेर यो कुराहरू पनि ल्याउनु भएको छ। त्यसकारण थियाटिराको मण्डलीलाई फेरि उहाँले आफ्नो परिचय दिँदा भन्दै हुनुहुन्छ कि यो कुरा चाहिँ परमेश्वरको पुत्र जसको आँखा आगोको ज्वाला जस्तै छ, जसको पाउ चाहिँ टल्काइराखेको काँसा जस्तै छ भनेर उहाँले आफूलाई त्यसरी इन्ट्रोड्युस गर्दै हुनुहुन्छ है। त्यस कारणले येशूको त्यो परिचय अब हामी अलिकति अरू बाइबलको पदहरूको आधारमा हेरौँ है त। उहाँको दृष्टिमा भनेको अर्थ परमेश्वरको दृष्टिमा संसारको कुनै पनि कुरा लुकेको हुँदैन र सबै कुराहरू छर्लङ्ग छन् भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। उहाँको अगाडि कुनै कुरा गुपचुप हुँदैन, उहाँको आँखा बन्द छैन। अझै हामी पुरानो नियममा पढ्छौँ नि, परमेश्वर कहिले पनि सुत्नुहुन्न, उहाँको आँखा कहिले पनि लाग्दैन, उहाँ कहिले उग्नुहुन्न भनेर बताइएको छ। त्यसकारण त पृथ्वीमा जुनसुकै कुनामा, जुनसुकै चेपमा, जुनसुकै छेडमा, जहाँसुकै मानिसले जेसुकै गरोस् त्यो परमेश्वरको अगाडि एकदमै खुल्ला छ, एकदमै खुल्ला छ। अब यहाँ थुप्रै पदहरू छ, अब यो सबै पदहरू नपढौँ तर केही पदहरू हामी पढ्नेछौँ। हिब्रू 4 अध्यायको 13 पदमा हामीले पढ्यौँ भने यहाँ हिब्रूको लेखकले के भन्दैछन् हेर्नुहोस् त। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। परमेश्वरको दृष्टिमा कुनै कुरा पनि लुक्न सक्दैन प्रिय है। उहाँको आँखा कहिले बन्द हुँदैन, सबै कुराहरू उहाँको अगाडि खुल्ला छ। त्यसकारण त बाइबलले भन्छ हामी एक दिन एकाउन्टेबल हुनुपर्छ यो परमेश्वरको अगाडि। यदि उहाँको आँखा कहिले कहिले बन्द हुने भएको भए सायद त्यो बन्द हुने मौका छोपेर हामीले केही गलत गर्न सक्थ्यौँ होला, त्यसको हिसाब मागिँदैन थियो होला। तर उहाँको आँखा कहिले बन्द नै हुँदैन। है, आँखा आगोको ज्वाला जस्तै दन्किरहने आँखाले सबै कुराहरू स्पष्ट रूपमा देख्न सक्छ, सबै कुरालाई बुझ्न पनि सक्छ। देख्ने एउटा कुरा छ, अर्को चाहिँ बुझ्ने। है, हामी चाहिँ देख्छौँ मात्र, कतिचोटि बुझ्न सक्दैनौँ। मानिसको अवस्था देख्यो अब त्यति मात्रै हुन्छ, जे देख्यो त्यही बुझ्छौँ। तर यो प्रभुले चाहिँ उहाँले हेरेपछि उहाँले बुझ्नु पनि हुन्छ वास्तवमा एक्चुअलमा भएको के हो, एक्चुअलमा के हो कुरा, भित्री हृदयलाई देख्नुहुने प्रभु हुनुहुन्छ। त्यसमा उहाँको अगाडि एक दिन हामी सबै है न्यायको निम्ति खडा हुनुपर्नेछ। हितोपदेश 15:3 पद हेर्नुहोस् त। अरू पदहरू तपाईँले यसो टिपिराख्नुहोस्, पछि यसरी तपाईँले यसो विषय मिलाएर पढ्न सक्नुहुन्छ होइन। योहरू धेरै यो कुराहरूले हामीलाई यो कुराहरू याद दिलाउँछ, परमेश्वरले कसरी हेर्नुहुन्छ भन्ने कुरा। परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। आमेन। है, परमेश्वरको नजर दुवै मानिसमाथि छ, दुष्ट मानिसमाथि पनि छ, असल मानिसमाथि पनि छ। अब किन परमेश्वरले असल मानिसलाई पनि नजर राख्नु भएको होला? यसो सोच्नुहोस् त। दुष्ट मानिसमाथि मात्रै नजर राखेर एक दिन हिसाब लिएको भए भइहाल्थ्यो, किन असल मानिसमाथि पनि? बाइबलले भन्छ एक दिन हामी रिवार्डको लागि पनि हामी सिंहासन अगाडि खडा गराइनेछौँ, इनाम पाउनको लागि। अनि इनाम के को आधारमा पाउँछौँ? इनाम पाउँछौँ हामीले यस पृथ्वीमा प्रभुको निम्ति गरेको कामको आधारमा। अब यदि प्रभुले हामीले असल गरेको काम देख्नु भएन भने कसरी हिसाब हुन्छ त फेरि? त्यस कारणले असल मानिसमाथि पनि उहाँको नजर रहन्छ, ताकि उसलाई उसले गरेको परिश्रमको उचित फल उसलाई दिन सकियोस्। हालेलुया। त्यसकारण त हामी प्रभुको अगाडि उत्साहित भएर प्रभुको सेवा गर्छौँ है, हामी जोसको साथ सेवा गर्छौँ। हाम्रो हानि हुँदाखेरि पनि हामी खुसी साथ प्रभुको अगाडि सेवा गर्छौँ। किन भन्दाखेरि एक दिन हामीले कहिले पनि नगुमाउने मुकुट है स्वर्गमा परमेश्वरले हामीलाई पहिर्याइदिनु हुनेछ। सबै कुरा छर्लङ्ग हुनेछ परमेश्वरको अगाडि। अनि मुकुट चाहिँ जहिले पनि मैले अक्सर भन्ने गर्छु, मुकुट चाहिँ एकै नासको हुँदैन है सबैलाई, मुकुट एकै नासको हुँदैन। पावलले पाउने मुकुट र मैले पाउने मुकुटमा डेफिनेटली फरक हुनेछ हैन। पावलले पाउने मुकुट र पिटरले पाउने मुकुटमा भिन्नता हुन्छ। समान मुकुट भयो भने त फेरि त्यहाँ त पार्सियालिटी भइगयो नि, फरक हुन्छ। जति जुन हिसाबले हामीले मेहनत गर्छ, जुन हिसाबले हामीले प्रभुको लागि काम गरेको छ, त्यही अनुसारको मुकुट बन्ने हो। अनि अस्ति एकजना सरले एकदम राम्रो कुरा गर्नुभयो, मलाई त्यो कुरा एकदम मन पर्यो। के भन्दाखेरि येशूले भन्नुभयो, म तिमीहरूको निम्ति घर बनाउन जाँदैछु। अनि स्वर्गमा घर, अब भनौँ न, कसैको लागि सुनको घर होला, कसैको लागि हिराको घर होला, कसैको लागि मोतीको घर होला। अनि त्यो घर चाहिँ हुन त येशूले बनाउन जाँदै हुनुहुन्छ, तर हामीले यहाँ गरेको कार्य अनुसार त्यहाँ घर तयार हुन्छ प्रिय। अब यो सुन्दाखेरि अलि अनौठो लाग्छ, तर एउटा सत्यता यो भित्र के छ भन्दाखेरि मैले जति कार्य गर्छु त्यो अनुसारको स्थान मैले स्वर्गमा प्राप्त गर्ने हो, त्यो अनुसारको इनाम मैले प्राप्त गर्ने हो। त्यसमा प्रकाशको पुस्तकमा हामी त्यो पनि पढ्छौँ, धर्मीजनले गरेको काम उनीहरूको धार्मिकताको रूपमा उनीहरूको पछि पछि लाग्नेछ भनेर बताइएको छ। त्यसमा जति हामीले यो ठाउँमा राम्रो स्वर्गलाई सम्झिएर परिश्रम गर्छौँ, त्यति नै हाम्रो निम्ति उत्तम जग्गा माथि बन्नेवाला छ। त्यसको अर्थ के हो? घर प्रभुले बनाउँदै हुनुहुन्छ, तर मटेरियल्स चाहिँ हामीले यहाँबाट पठाउँदैछौँ। हालेलुया। अघि नै भन्नुहोस् त, हामीले जति यहाँबाट काम गर्यो त्यति हाम्रो लागि सुन्दर घर तयार हुने हो। अब यहाँ काम गरेको छैन भने माथि गएर सुन्दर सुन्दर इनाम चाहिँ नखोज्नुहोस्। एकचोटि पल यङ्गिचो, जो कोरियाको ठुलो अब याइडो फुल गोस्पल चर्चको पास्टर हुनुहुन्छ, उहाँ चाहिँ अब दर्शनमा उहाँले स्वर्ग दर्शन देख्नुभयो। अनि त्यो दर्शनमा चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि एकजना पास्टरलाई चाहिँ साधारण खरको घर रहेछ अरे। खरको घर। अनि स्वर्गमा पनि खरको घर भनेर नसम्झिनुहोस्, तर अलिकति कम मूल्यको घर भन्न खोजेको। अनि एकजना चर्चको बुढी बजै एकदम हजुरआमाको उमेरकोलाई चाहिँ पुरा महँगो होइन, अब सुनको घरमा उहाँ बसेको देख्नुभएछ। अनि पास्टरले त्यो दर्शन देखिसकेपछि पछि फर्केर आएपछि उहाँलाई एकदमै कौतूहलता भयो, यो के हो यस्तो, पास्टरले पाउनुपर्ने इनाम ठुलो हुनुपर्ने, तर बजैको इनाम पो ठुलो छ, किन यस्तो भयो, के कारणले भयो भन्दाखेरि पछि उहाँले सोच्दै गर्दाखेरि चाहिँ के कुरा पत्ता लाग्यो भन्दाखेरि पास्टरले जुन मिनिस्ट्री गर्दै हुनुहुन्छ त्यो मिनिस्ट्री गर्नुको पछाडि यो बजैको ठुलो हात रहेछ। उहाँले फाइनेन्सियल्ली पनि धेरै सपोर्ट गर्ने, प्लस पास्टरको निम्ति बिहान 2 बजेदेखि उठेर उहाँले प्रार्थना गरिदिनु हुँदो रहेछ। अनि परमेश्वरले त्यसको इनाम है स्वरूप त्यो बुढी बजैलाई यति ठुलो आदर साथ त्यो स्वर्गमा इनाम दिएको एउटा दर्शन उहाँले देख्नुभएको कुरा हामी देख्छौँ। अनि एउटा सत्यता पनि हो प्रिय, सत्यता पनि हो। परमेश्वरले हेर्दै गर्दाखेरि हामीले कति उहाँको निम्ति काम गर्न सकेका छौँ, त्यसको आधारमा नै स्वर्गमा तपाईँको र मेरो निम्ति इनाम तय हुन्छ। त्यसैले मैले यहाँ तपाईँलाई जोड दिन खोजेको कुरा के भने परमेश्वरले दुष्ट र असल दुवैमाथि नजर राख्नुहुन्छ। दुष्टमाथि किन नजर राख्नुहुन्छ हामीलाई थाहा छ, न्यायको अगाडि उसको हिसाब किताब हुनेछ। अनि असलमाथि किन नजर राख्नुहुन्छ? ताकि असलले गरेको कार्यहरूलाई the book of रिमेम्बरेन्स, सम्झनाको पुस्तकमा हाम्रा कार्यहरू लेखिनेछन् अनि त्यो कार्य अनुरूप हामीले स्वर्गमा इनाम पाउनेछौँ। मैले पहिला एकचोटि प्रचार गरेँ होइन, एस्तरको पुस्तकमा हामी देख्छौँ अहासुरस भन्ने राजालाई मार्ने षड्यन्त्र बनाएको थियो दुईजना त्यो राजदरबारमा काम गर्ने सेवकहरूले। अनि त्यो कुरा मोर्दकै भन्ने व्यक्तिले पत्ता लगायो। मोर्दकैले पत्ता लगाइसकेपछि त्यो षड्यन्त्रलाई चाहिँ उसले अब खोलिदियो कि यस्तो यस्तो षड्यन्त्र गरिरहेको छ, राजालाई हामीले बचाउनुपर्छ भनेर। त्यो षड्यन्त्र पक्रिसकेपछि दुईजनालाई सजाय भयो। अनि त्यो कुरा एउटा पुस्तकमा लेखियो भनेको छ, लेखियो। अनि एक दिन अब कति वर्ष बितिसक्यो, राजालाई निन्द्रै लाग्दैन, छटपटी हुन्छ है, छटपटी हुन्छ, निन्द्रा लाग्दैन। त्यसपछि उसले किताबहरू हेर्दै जाँदाखेरि त्यो जुन किताबमा मानिसहरूले गरेको भलाइका कामहरू लेखिएको थियो, त्यो काम पढ्दाखेरि चाहिँ एक समय चाहिँ मोर्दकैले राजाको जीवन बचाएको कुरा उसले पढ्यो। यतापट्टि हामानले दुष्ट षड्यन्त्र बनाइरहेको छ, कसरी हुन्छ पुरा यहुदीलाई नाश गर्ने, कसरी हुन्छ मोर्दकैलाई झुकाउने, उसलाई नाश गर्ने उसको षड्यन्त्र छ। यतातिर राजाले अब त्यो पुस्तक पढिसकेपछि मोर्दकैले गरेको भलाइको काम, असल कामको सम्झना गर्दै उसलाई कुन रीतिले त्यहाँ रिवार्ड दियो हामी सबैलाई थाहा छ। अनि त्यो एउटा छाया हो, छाया हो। प्रकाशको पुस्तकले भन्छ पुस्तकहरू भनेको छ, पुस्तकहरू, थुप्रै पुस्तकहरू छन् रे स्वर्गमा। एउटा जीवनको पुस्तक छ, अर्को थुमाको पुस्तक भनेर बाइबलले भन्छ, अर्को चाहिँ सम्झनाको पुस्तक छ। अब सम्झनाको पुस्तक भनेको हामीलाई थाहा छ, हामीले यस पृथ्वीमा गरेको कार्यहरू रेकर्ड हुँदैछ प्रिय, सम्झनाको पुस्तकमा लेखिँदैछ। अनि त्यो किताबमा लेखे अनुसार तपाईँले र मैले इनाम पाउनेछ। हचुवाभरमा लाउ तिमीले यति गर्यौ भनेर परमेश्वरले दिने होइन है, लेखिएको छ। आमेन। त्यसकारण येशूले भन्नुभयो एक गिलास पानीको पनि मूल्य तिमीले गुमाउँदैनौ यदि मेरो नामको खातिर तिमीले गरेका छौ भने। अनि अरू थुप्रै पदहरू छ, अहिले म सबै पद पढ्दिनँ। यर्मिया 23:24 पद, भजन सङ्ग्रह 139 1-4, त्यहाँ भजनकारले भन्छ म तपाईँको आत्माबाट कहाँ लुक्न सक्छु र, म पृथ्वीको गहिराईमा गएँ भने पनि तपाईँले देख्नुहुन्छ, आकाशमा उडेँ भने पनि तपाईँले देख्नुहुन्छ, समुद्रमा जहाँ गए पनि तपाईँले देख्नुहुन्छ भनेर भजनकारले त्यहाँ भनेको छ। पहिलो यूहन्ना 3:20 पद, अय्यूब 34:21 पद, यो सबै पदहरू पढ्नुपर्ने पद हो, तर अहिले समय धेरै लाग्ने कारणले तपाईँले पछि यसलाई टिपेर पढ्नुहोस्। रोमी 2:16 पद, लुका 12 अध्यायको 2 र 3 पद, यी सबै कुराहरूले यही कुरा भन्छ कि परमेश्वरको आँखाले सबै कुराहरू छर्लङ्ग देख्नेछ, केही कुरा पनि लुक्दैन। त्यसकारण भलाइ यसैमा छ। हामी यो देख्नुहुने परमेश्वरको अगाडि सफा र शुद्ध जीवन जियौँ भने यसैमा भलाइ छ प्रिय, नत्र भने हामी पनि एक दिन उभ्याइनेछौँ। अनि बाइबलले भन्छ परमेश्वरको इन्साफ चाहिँ पहिला आफ्नो घरानाबाट सुरु हुन्छ रे है। बाहिरको मान्छेलाई उहाँले पछि इन्साफ गर्नुहुन्छ, पहिला आफ्नोहरूलाई उहाँले इन्साफ गर्नुहुन्छ। अनि उहाँको इन्साफमा यदि बाँच्ने हो भने यो होसमा हामी बाँच्नुपर्छ कि मेरो प्रभुको आँखा आगोको ज्वाला जस्तै छ, उहाँले मलाई हेरिरहनु भएको छ। हालेलुया। हामी नेक्स्ट स्लाइडमा जाउँ। अब उहाँको पाउको विषयमा हामी देख्छौँ है। अब यो पाउले चाहिँ केलाई देखाउँछ भन्दाखेरि येशूले अरूहरूको निम्ति गर्ने न्याय, त्यो न्यायलाई पाउले देखाउँछ। बाइबलमा हामी जब पाउको कुरा गर्छौँ, पाउले केलाई देखाउँछ भन्दाखेरि पाउले कुल्चिने होइन, अधिकार गर्ने, न्याय गर्ने। 2000 वर्ष अगाडि कलवरी क्रुसमा टाँगिनु भएको येशूले आफ्नो पाउले शैतानको शिरलाई कुल्चिनु भयो भनेको छ। अनि एक दिन आउनेवाला छ, उहाँले संसारको पनि न्याय गर्नुहुनेछ, न्याय गर्नुहुनेछ। उहाँको है त्यो एउटा भनौँ न अधिकार, अब उहाँले न्याय गर्ने कुरालाई यसले बताउँछ। उहाँको पाउहरू आगोको भट्टीमा खारेर टल्काएको काँसा जस्तै थियो रे। दर्शनमा यूहन्नाले देखेको दर्शनमा येशूको पाउलाई कस्तो देख्दैछ?
आगोले खारेर टल्काएको काँसा। काँसा चाहिँ तामा र अरू धातुहरू मिसाएर बनाइने एउटा धातु हो है। यो सबैभन्दा बढी खप्ने धातु भएकोले यसको स्थिरता र टिकाउको आभास दिन्छ। धातुहरूमा सबैभन्दा बलियो, सबैभन्दा खप्ने, सबैभन्दा होइन एकदमै रहिरहने धातु भनेको काँसा रे। एकदमै यसलाई खारेर टल्काइएको हुन्छ, तामा र अरू कतिवटा चिजहरू धातुहरू मिसाएर बनाइएको हुन्छ, अत्यन्तै मजबुत। हामी पुरानो नियममा पनि देख्छौँ होइन, एउटा नबुकदनेसरले एउटा ठुलो शालिग, अब भनौँ एउटा दर्शन देखेको कुराहरू छ। अनि त्यहाँ चाहिँ टाउको सुनको थियो रे, छाती र अब यो पाखुराहरू चाहिँ चाँदीको थिए, अनि पेट र तिघ्राहरू चाहिँ काँसाका थिए भनेर भनेको छ। काँसा बलियो, बलियोपनलाई देखाउँछ। तिघ्रा मान्छेको बलियो भएन भने, टाउको जति बलियो भए पनि अब खुट्टा बलियो भएन भने के काम लाग्छ र? त्यसमा खुट्टा बलियो है। अनि येशूको खुट्टा अधिकार गर्ने खुट्टा, कुल्चने शत्रुहरूलाई, शक्तिलाई है उहाँले कुल्चिनुहुन्छ। यसले चाहिँ येशूको शक्तिशाली कार्य र न्यायलाई देखाउँछ। यूहन्ना 5:22 पद हामी पढौँ। सुसमाचार यूहन्ना 5 अध्यायको 22 पद। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। हेर्नुहोस् है, अब यहाँनिर किन येशूको खुट्टा चाहिँ काँसाको जस्तै खुट्टा टल्काइएको काँसा जस्तै देखाइयो भन्दाखेरि, किनभने न्याय गर्ने सम्पूर्ण जिम्मा नै पुत्रलाई दिएको छ, येशूलाई न्याय गर्ने जिम्मा दिएको छ। अनि उहाँको न्याय सत्य ठहरिन्छ भनेर बाइबलले भन्छ है। अनि किन पुत्रलाई न्याय गर्ने दियो? 23 पद पढ्यो भने लेखिएको छ, ताकि सबैले पुत्रको आदर गरून् है, जसरी तिनीहरूले पिताको आदर गर्दछन्, पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन। भनेपछि किन येशूलाई न्याय गर्ने अधिकार दियो? ताकि हरेक घुँडा येशूको अगाडि टेकियोस्, हरेक जिब्रोले येशू नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गरोस्। अनि किन येशूको अगाडि घुँडा टेकिने, किन येशूलाई नै प्रभु भनेर पुकार्ने? किनभने येशू मात्रै सबै मानव जातिको निम्ति क्रुसमा उहाँ मर्नु भएको छ। उहाँ आदरको योग्य हुनुहुन्छ। आमेन। हाम्रो येशू साँच्चै नै आदर गरिने योग्य प्रभु हुनुहुन्छ, किनभने उहाँ मात्रै पृथ्वीको गहिराईमा पुग्नुभयो, मृत्युमा उहाँ पुग्नु भएकोले गर्दाखेरि उहाँ आदर पाउने योग्यको पनि हुनुहुन्छ। त्यसकारण उहाँ न्याय गर्ने प्रभु हुनुहुन्छ। अनि उहाँले न्याय गर्दाखेरि कसैले पनि ममाथि अनजस्टिस भयो, ममाथि के भन्छ नाइन्साफ भयो भनेर कसैले भन्न सक्दैन। किन न्याय को माथि पर्छ? बाइबलले भन्छ जसले पुत्रलाई विश्वास गर्दैन त्यो माथि न्याय पर्छ भनेको छ। किन पुत्रलाई विश्वास गर्ने मौका पाएको हो नि त। पुत्रलाई विश्वास गर्नको लागि प्रभुले हजारौं मौका दिनुभएको छ मानिसहरूलाई। अनि त्यो मौकालाई, त्यो अवसरलाई जसले गुमाउँछ उनीहरू न्यायको योग्य नै हुनेछन्। त्यसकारण अब जसले मौका दिनुभयो उहाँले अब मौका दिँदाखेरि पनि त्यसले त्यो कुरालाई स्वीकार्दैन भने न्याय गर्ने अधिकार पनि उहाँलाई दिएको छ। प्रेरित 10:42 पनि यहाँनिर त्यो प्रचारमा यही कुरा बताइएको छ। हेर्नुहोस् त, प्रेरित 10 अध्यायको 42 पद, उहाँले हामीलाई जनतामा प्रचार गर्न र उहाँ जीवित र मृतकहरूका न्यायकर्ता हुनलाई परमेश्वरद्वारा नियुक्त हुनुभएको व्यक्ति हुनुहुन्छ भन्ने गवाही दिनलाई आज्ञा गर्नुभएको छ। हेर्नुहोस्, जीवित र मृतकहरूका न्यायकर्ता को? येशू ख्रिस्ट, परमेश्वरद्वारा नियुक्ति हुनुभएको येशू है उहाँ हुनुहुन्छ। त्यसकारण टल्काइराखेको काँसाले हामीलाई देखाउँछ उहाँले एक दिन के गर्नुहुन्छ, उहाँले मानिसहरूको न्याय गर्नुहुन्छ। आखिरी दिनमा उहाँले परमेश्वरीय क्रोधको दागकुण्ड कुल्चनुहुनेछ, जसले परमेश्वरीय इन्साफलाई देखाउँछ। अब यहाँ हामीलाई थाहा छ प्रकाश 19 अध्यायमा हामीले पढ्यो भने त्यहाँनिर एकचोटि म यसलाई पढिहाल्छु है। प्रकाश 19:15 पद तपाईँले पल्टाउन सक्नुहुन्छ आफ्नो बाइबलमा।
जाति जातिहरूलाई प्रहार गर्न उहाँको मुखबाट धारिलो तरबार निस्कन्छ। फेरि धारिलो तरबार हेर्नुहोस् है, अघि न जुन यूहन्नाले देखेको दर्शन छ त्यस्तै यहाँ छ 19 अध्यायमा पनि। र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वरका क्रोधको दाखकुण्ड उहाँले कुल्चनुहुनेछ। अब दाखलाई कुल्चेपछि के हुन्छ? त्यसको नाम निशाना केही पनि रहँदैन है, केही पनि त्यसको आकार रहँदैन, टोटल्ली त्यो नाश हुन्छ। त्यसै गरी एउटा समय आउनेवाला छ। आज जति मानिसहरू प्रभुलाई खिसी गर्दै प्रभुको विद्रोहमा उठिरहेको छ, प्रभुको मण्डलीलाई सताइरहेको छ, परमेश्वरलाई ख्याल ठट्टामा लिइरहेको छ, परमेश्वरको नामलाई बदनाम गर्दैछ, इन्कार गर्दैछ, एक दिन उहाँले तिनीहरूलाई कुल्चनुहुनेछ। आज म हुँ भन्नेहरू त्यो बेलामा बिलाउनेछ, केही पनि अस्तित्व रहनेवाला छैन। इतिहासमा पनि हामीले हेऱ्यौँ भने जति जसले म हुँ भनेर होइन खडा भए तिनीहरू कसैको पनि नाउँ इतिहासमा छैन। थुप्रै मानिसहरू आए जसले म हुँ, येशू कोही पनि होइन, बाइबल झुटो हो, मण्डली केही होइन भन्नेहरू थिए, उनीहरू कसैको पनि नाउँ टिकेको छैन। तर परमेश्वरको नाउँ, प्रभुको वचन, प्रभुको काम आज पनि फैलिनै रहेको छ। हालेलुया। यो हाम्रो प्रभु हुनुहुन्छ, अन्तसम्म स्थिर भइरहने अनि अन्तमा आफ्नो न्यायलाई त्यो क्रोधद्वारा त्यो न्यायलाई देखाउने प्रभु उहाँ हुनुहुन्छ। अनि जब परमेश्वरको क्रोध दन्किन्छ त्यसलाई कसैले पनि शान्त गराउनै सक्दैन प्रिय। परमेश्वरको क्रोधलाई कसैले शान्त गराउन सक्दैन। त्यसकारण त त्यो क्रोधलाई है, त्यो दन्किएको क्रोधलाई हेर्नुहोस् न कसरी परमेश्वरको दन्किएको क्रोध येशूमाथि पर्यो क्रुसमा। परमेश्वरको क्रोध कति भयानक हुन्छ भन्ने कुराको एउटा रूप हामी कलवरी क्रुसमा देख्न सक्छौँ। कलवरी क्रुसमा येशूमाथि कति ठुलो त्यहाँ दण्ड परेको छ। परमेश्वरको क्रोध उहाँमाथि खनिएको हो नि त। त्यहाँनिर जुन क्रोध हामीमाथि खनिनु पर्ने थियो पुत्रमाथि खनियो। सोच्नुहोस् त अन्तिम समयमा कस्तो होला। उहाँले आफ्नो एकलौटे पुत्रलाई समेत हाम्रो लागि बाँकी राख्नु भएन भने अब त्यो न्यायको दिनमा को टिक्न सक्ला यदि परमेश्वरको इच्छा अनुसार जिउँदैन भने। त्यसकारण मान्छेको घमण्ड केही पनि होइन प्रिय, सबै एक दिन चकनाचुर हुन्छ। को परमेश्वरको अगाडि परमेश्वरको विरोधमा खडा हुन सक्छ? कसको त्यो हिम्मत छ? कोही पनि सक्दैन। त्यो भयानक क्रोध दन्किनेवाला छ है, अनि त्यो क्रोधमा कोही पनि टिक्न सक्दैन। दानिएल 10:6 पदमा तिनको शरीर पितमनी जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली जस्तै चम्कन्थ्यो, तिनका आँखा राँको झैँ बलिरहेका थिए, तिनका हात र खुट्टाहरू टल्काइएको काँसा जस्तै। अब यहाँ चाहिँ हात पनि भनिएको छ है, प्रकाशमा खुट्टा मात्रै भनिएको छ नि, दानिएलमा हात, येशूको हात र खुट्टा दुइटै टल्काइएको काँसा जस्तै, र तिनको स्वर ठुलो भिडको स्वर झैँ थिए। अब एउटै कुरा दुई वा तीनवटा भन्दा बढी पदले भन्दैछ भने त्यो कुरा निश्चय नै त्यही हुन्छ भनेर हामी मान्छौँ। हेर्नुहोस् न, यूहन्नाले मात्रै अचानक यो कुरा देखेको होइन नि त, योभन्दा अगाडि पनि दानिएलले यो कुरा अलरेडी देखिसकेको छ। त्यसकारण यो एक दिन हुनेवाला कुरा है, परमेश्वरको पुत्रको पाउ, न्याय गर्ने पाउ, जसको अगाडि कोही पनि टिक्न सक्दैन भन्ने कुरा। उहाँको स्वर, येशूको स्वर, उहाँको आवाज होइन, शक्ति र सामर्थ्यलाई देखाउँछ। हेर्नुहोस् त, यो आवाज चाहिँ उर्लिँदो पानीको आवाज जस्तै थियो रे। अब त्यहाँनिर उर्लिँदो पानीको आवाज जस्तै भनाइको अर्थ हामी के कुरा बुझ्न सक्छौँ भन्दाखेरि पत्मोस भन्ने टापुमा यूहन्ना लगेको छ नि त, अनि टापुमा हुँदाखेरि वरिपरि के छ? समुद्र छ। समुद्र गर्जिँदाखेरि पानीको आवाज कस्तो हुन्छ उसलाई थाहा छ नि त। अनि येशूको आवाज पनि त्यस्तै हो। त्यो समुद्र गर्जिँदाखेरि अब कतिजना तपाईँहरू समुद्रको छेउछाउ जानु भएको छ, छाल आउँदाखेरि होइन, अझै बेलुकाको समय जानुभयो, बिहानी पख जानुभयो भने एकदमै ठुलो ठुलो वेभहरू आउँछ, त्यति बेला एक किसिमको आवाज आउँछ, आवाज है। अनि येशूको आवाज, उहाँको स्वरमा पनि त्यस्तै क्षमता छ रे। अनि त्यो हामी देख्छौँ उहाँको आवाजमा भएको शक्ति। उत्पत्ति 1 अध्यायमा हामी देख्छौँ केही पनि नभएको संसारमा, केही पनि नभएको अवस्थामा उहाँले आवाजद्वारा, उहाँको स्वरद्वारा यस्तै होस् भन्नुभयो, अनि ती कुराहरू भएको हामी देख्छौँ।
उहाँको आवाजको सामर्थ्य। उहाँको आवाजले के गर्न सक्दैन प्रिय? समुद्रलाई रोकिजा, त्यो तुफानलाई भन्दाखेरि तुफान रोकिएको छ। उहाँको आवाजले के गर्न सक्दैन? मरिसकेको लाजरसलाई 4 दिनपछि निक्ली आइज भनेर बोलाउनु भयो, लाजरस बाहिर निक्ली आएको छ। उहाँको आवाजले के गर्न सक्दैन? उहाँको आवाजले हर प्रकारको है असम्भव कुराहरूलाई उहाँको आवाजले सम्भव तुल्याउन सक्छ। हरेक कुराहरू, जुनसुकै समस्या भए पनि त्यो आवाजमा शक्ति छ। अनि आज परमेश्वरले हामीलाई पनि त्यो आवाज है येशूको जस्तै बोली बोल्नको लागि हामीलाई चुन्नु भएको छ। त्यसकारण त हितोपदेशमा हामी पढ्छौँ, जीवन र मृत्युको शक्ति बोकेको जिब्रो। यस, तपाईँ र मसँग त्यो क्षमता छ। अनि उहाँले भन्नुभएको छ, हामी जे बोल्छौँ त्यो पुरा हुनेछ, त्यो पुरा हुनेछ। मर्कूस 16 अध्यायमा हामी पढ्छौँ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। यहाँ येशूसँग मात्रै चिन्ह हुन्छन् भनेको छैन है, विश्वास गर्नेहरूसँग। हालेलुया। तपाईँ र मसँग, यस, तपाईँ र म जे बोल्छौँ त्यो पुरा हुनै पर्छ। आमेन। हुनेवाला छैन, हुनै पर्छ, किनभने विश्वास गर्नेहरू हो नि त हामी। येशूको नाउँमा जब हामी घोषणा गर्छौँ त्यो हुनेछ। आवाज, सामर्थ्य भएको आवाज। तर अब हामी आफैले कतिचोटि हाम्रो आवाजलाई पत्याउँदैन र पो समस्या होइन, हामी आफैलाई पत्यार लाग्दैन र पो अब गाह्रो हुन्छ। खै मेरो आवाज मेरै घरमा भएकोले सुन्दैन, अरूले कहाँ सुन्ला भन्ने लाग्छ। सुन्छ है, अधिकारसहित बोलौँ। अनि अगमवक्ता इजकियलले पनि यस्तै आवाजको विषयमा वर्णन गरेको छ। इजकियल 1 अध्यायको 24 पद हामी यहाँ पढ्नेछौँ। 1 अध्यायको 24 पदमा, तिनीहरू जाँदा तिनीहरूका पखेटाको आवाज धेरै पानीको गर्जन, हेर्नुहोस् है, पानीको गर्जन, सर्वशक्तिमानको स्वर, सेनाको खल्याङ मल्याङको आवाज जस्तै मैले सुने। तिनीहरू ठिङ्ग उभिँदा तिनीहरूको आफ्ना पखेटा, अब यो दर्शनकै कुरा छ है, तल झार्थे। अब यो पनि एकदमै अलौकिक दर्शनहरू इजकियलले देखेको छ है, जहाँ चाहिँ यो कुराहरू वर्णन गरिएको छ। 43 अध्यायको 2 पद पनि, इजकियल 43 2 पद, अनि मैले इस्राएलका परमेश्वरका महिमा पूर्वबाट आइरहेको देखेँ। उहाँको स्वर, हेर्नुहोस् है, उहाँको स्वर उर्लेर आएका पानीहरूको गर्जन जस्तै थियो र देश उहाँको महिमाले चम्क्यो। आमेन। हेर्नुहोस् है, उर्लेर आएको पानीहरूको गर्जन जस्तै उहाँको स्वर, प्रभुको स्वर। यस, यो हाम्रो प्रभुको स्वर है। अनि येशूले अन्तिम दिनको इन्साफलाई आवाजद्वारा प्रस्तुत गर्ने कुरा हामीलाई थाहा छ। मत्ती 25 अध्यायको 41 पदमा पढ्यो भने उहाँले त्यहाँ एउटा इन्साफको कुरा गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, 25 अध्यायको 41 पदमा, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाओ। उहाँले आवाज, त्यो स्वर उहाँले प्रकट गर्नुहुन्छ, श्रापित मानिस हो, तिमीहरू जाओ आगोमा भनेर उहाँले त्यसरी इन्साफलाई आफ्नो अन्तिम पटक त्यो आवाजलाई उहाँले बोल्नुहुन्छ। अनि त्यही आवाजले के पनि बोल्छ थाहा छ तपाईँलाई? त्यही आवाजले बोल्छ, स्याबास असल र विश्वासयोग्य नोकर है। अन्तिममा दुईटा आवाज आउँछ। एउटा आवाज आउँछ श्रापित मानिस हो, मबाट दूर होइजाऊ भन्ने आवाज आउँछ। अनि अर्को के आउँछ? स्याबास असल र विश्वासयोग्य नोकर, मेरो पिताको राज्यमा आओ भनेर त्यो आवाजले आउँछ। हालेलुया। यो आवाज, यस। अनि यो प्रभुले तपाईँलाई र मलाई एक दिन स्याबास भन्नुहुनेछ, स्याबास असल विश्वासयोग्य नोकर, तैँले मेरो इच्छा अनुसार गरिस्, मैले सोचे अनुसार गर्यौ भन्ने आवाज तपाईँको र मेरो लागि आउँछ। अनि हाम्रो जीवनको ठुलो एचिभमेन्ट नै त्यही हुनेछ। अब सबै कुरा हात पारेर पनि अन्तिममा प्राण गुमायो भने के लाभ भनेर येशूले भन्नुहुन्छ नि। अनि संसारको आशा चाहिँ त्यही हो है। फेरि संसारको आशा चाहिँ के हो? सबै कुरा हात पार्यो तर अन्तिममा केही पनि पाएन, गुम्यो। तर इसाईहरूको आशा चाहिँ यही हो, हामीलाई एक दिन हाम्रो प्रभुले के भन्नुहुन्छ? स्याबास असल र विश्वासयोग्य नोकर, यस, हामी त्यही आवाज सुन्नको लागि पर्खिरहेका छौँ। के तपाईँहरू अरू कुनै आवाज सुन्न पर्खिँदै हुनुहुन्छ? हामी यही आवाजको लागि पर्खिनुपर्छ। मेरो प्रभुले मलाई मैले गरेको कुराको लागि मलाई स्याबास दिनुभएको छ। मानिसले देख्दैन होला, मानिसले मूल्याङ्कन गर्न पनि सक्दैन हामीले गरेको कार्यहरूलाई, तर मूल्याङ्कन गर्ने प्रभु हुनुहुन्छ। आमेन। त्यस कारण हामी हरेस खाने छैनौँ, निराश हुने छैनौँ, हतोत्साहित हुने छैनौँ। यो आवाजलाई पर्खेर हामी निरन्तर हामीलाई दिएको असाइनमेन्ट हामी पुरा गर्नेछौँ। हाम्रो समय त निकै अगाडि बढ्दैछ, हामी यो हेर्दैछौँ कतिसम्म स्लाइड हामी हेर्न सक्छौँ। अनि अर्को यूहन्नाले देखेको दर्शनमा के देख्छन्? दाहिने बाहुलीमा तारा, सातवटा तारालाई पक्रेको देख्छन् है, जसले चाहिँ येशूको सरोकार, सुरक्षा र प्रबन्धलाई देखाउँछ है। उहाँले दाहिने बाहुलीमा ताराहरू पक्रिनु भयो भन्ने अर्थ के हो? मैले अस्ति पनि अलिकति तारा र सामदानले के बुझाउँछ भन्ने कुरा व्याख्या गरिसकेको छु। 1 अध्यायको 20 पदमा, प्रकाश 1:20 पढ्यो भने त्यसको व्याख्या छ। हेर्नुहोस् त, मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा सुनका र सुनका यी सात सामदानको रहस्य यो हो। सात तारा चाहिँ सात मण्डलीका स्वर्गदूतहरू र सातवटा सामदान चाहिँ सात मण्डलीहरू हुन्। आमेन। अब यहाँ हामी दर्शनमा के देख्छौँ? यूहन्ना कहाँ छन्? सातवटा सामदानको बीचमा छन्। अब 20 पदले भनेअनुसार सामदानले केलाई देखाउँछ? मण्डलीलाई देखाउँछ। अनि येशूको दाहिने हातमा के छ? सातवटा ताराहरू छन्। त्यसले केलाई देखायो? सातवटा मण्डलीको स्वर्गदूतहरू। अब यसलाई अझै म सिम्प्लिफाई गर्छु। स्वर्गदूत भन्नाले स्वर्गको दूत भन्न खोजेको होइन उहाँको हातमा। त्यसले चाहिँ बाइबलमा स्वर्गदूत भन्दाखेरि चाहिँ कतिचोटि यो कुरा देखाएको छ। खास गरी यो कन्टेक्समा हामीले हेऱ्यौँ भने चाहिँ यसले देखाउने कुरा चाहिँ मण्डलीमा सेवा पुर्याउने सेवकहरू भन्न खोजेको, मेसेन्जर। अब स्वर्गदूतको काम के हो? मेसेज पुर्याउने, मेसेन्जर हो नि त। सो त्यस्तै हरेक मण्डलीमा परमेश्वरले एउटा जिम्मेवार व्यक्ति खडा गर्नुभएको छ। अनि त्यो खडा भएको व्यक्ति पनि कसको हातमा छ भन्दाखेरि प्रभुको हातमा छ। सेवकहरू कोही पनि प्रभुदेखि बाहिर भएर उनीहरूले सेवा गर्न पाउँदैन, प्रभुको हातमा छ। प्रभुले तिनीहरूको सरोकार गर्नुहुन्छ, तिनीहरूलाई सुरक्षा दिनुहुन्छ, तिनीहरूको लागि प्रबन्ध पनि उहाँले गर्नुहुनेछ है। अब यो मैले भनिसकेको 20 पद। अब बाइबलमा परमेश्वरको दाहिने हातले निम्न कुराहरू दर्शाउँछ। पहिलो चाहिँ सुरक्षालाई देखाउँछ। भजन सङ्ग्रह 17:7 पद, 60:5 पद पढ्यो भने उहाँको दाहिने हातले हामीलाई सुरक्षा दिनुहुन्छ भनेर लेखिएको छ। 17:7 पद, आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनु हुने हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। आफ्नो दाहिने बाहुलीले बचाउनु हुने भनेपछि केलाई देखायो? सुरक्षा। 60:5 पद पनि पढिहाल्छु म, हामी पढौँ है। 60:5 पद यहाँनिर लेखिएको छ, तपाईँको दाहिने बाहुलीले हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नुभएकाहरूले छुटकारा पाउन्। आमेन। दाहिने बाहुलीले बचाउनुहोस्। त्यसकारण पहिलो कुरा चाहिँ येशूको हातमा सातवटा तारा छन् भन्ने कुराले के देखायो? येशूको हातमा हामी के छौँ? सुरक्षित छौँ। आमेन। हामी सुरक्षित छौँ। हामी जुनसुकै खतरा आओस्, जुनसुकै महामारी आओस्, जेसुकै आओस्, यदि हामी येशूको हातमा छौँ भने हामी सुरक्षित छौँ है, हामी सुरक्षित छौँ। अनि यो कुरा त्यति बेलाको लागि धेरै आशिषमय कुरा थियो, किनभने मण्डली सतावटले गर्दाखेरि उनीहरू एकदमै तितर बितर भइरहेका थिए, उनीहरू एकदमै हतोत्साहित भएका थिए। खोइ त प्रभुले हामीलाई बचाउनु भएको भन्ने उनीहरूको सोच थियो। तर यो कुराले उनीहरूलाई के देखाउँदैछ? Still you are in my hand, you are in my right hand. है, मेरो दाहिने हातमा तिमी छौ, and you are safe and sound in my hand. तिमी सुरक्षित छौ। शक्तिलाई देखाउँछ दाहिने बाहुलीले, परमेश्वरको शक्ति। प्रस्थान 15 अध्यायको 6 पदमा हामी पढ्यौँ भने यो कुरा देख्छौँ। हेर्नुहोस् त, 15:6 पद, हे परम प्रभु, तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परम प्रभु, तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। आमेन। शक्ति है, परमेश्वरको शक्तिको अगाडि कुन चाहिँ शक्तिले हामीलाई खोज्न सक्छ र? कुनै पनि शक्तिले खोज्न सक्दैन।
भजन सङ्ग्रह 18:35 पनि हामी हेरौँ। 18:35 पद, तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। मलाई महान बनाउन तपाईँ स्वयं झुक्नुहुन्छ। आमेन। परमेश्वर झुक्नुहुन्छ रे, कुन के कुराको लागि? हामीलाई आशिष दिनको निम्ति। हालेलुया। आशिष दिनको लागि केही न केही मान्छे झुक्ने गर्छ नि। हाम्रो अगाडि कोही आयो भने हामी पनि अलिकति निहुरने गर्छौँ, हाम्रो हात बढाउँछौँ। त्यस्तै परमेश्वर झुक्नुहुन्छ प्रिय, तपाईँलाई र मलाई आशिषित बनाउनको निम्ति। अनि तपाईँलाई र मलाई थाहा हुनुपर्छ हामीमाथि कसको हात छ, परमेश्वरको हात। हालेलुया। जीवित परमेश्वरको दाहिने हात तपाईँ र मेरो शिरमाथि छ। त्यसकारण हामी गीत गाउने गर्छौँ, मेरो कचौरा भरिएर पोखिन्छ है। उहाँको आशिष हामीले पाएकोले गर्दा हामी सुक्खा हुने छैनौँ, हामी भरिएर पोखिन्छौँ। उहाँको आशिषमा हामी छौँ। उहाँको शक्तिशाली बाहुली हामी माथि छ। तेस्रो, उहाँको दाहिने बाहुलीले आशिषलाई देखाउँछ। भजन सङ्ग्रह 16:11 पद म पढ्नेछु। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। परमेश्वरको आनन्द, परमेश्वरको आशिष, परमेश्वरले दिनुहुने जीवन यो दाहिने बाहुलीबाट हामी प्राप्त गर्छौँ। अन्तिममा उहाँको प्रबन्धलाई देखाउँछ। 63:8 पद, भजन सङ्ग्रह 63:8 पद, यहाँनिर भजनको लेखकले भन्दैछन्, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। आमेन। परमेश्वरको दाहिने बाहुलीले हामीलाई सम्हाल्छ है। उहाँको प्रबन्ध, उहाँको केयर, उहाँको वास्ता यसले हामीलाई देखाउँछ। हामीलाई घटी कमी हुन नदिने है परमेश्वरको प्रतिज्ञा। 73:23 पद पनि पढिहालौँ, यो अन्तिम पद हो। 73:23 पद, तैपनि म निरन्तर तपाईँसँगै छु, तपाईँले मेरो दाहिने हात थाम्नु भएको छ। अब यहाँ चाहिँ हाम्रो दाहिने हात पनि परमेश्वरले थाम्नु भएको छ, यानि कि उहाँले हामीलाई सम्हाल्नु भएको छ, उहाँले हाम्रो निम्ति है उपाय गर्नुभएको छ भन्ने अर्थमा हामी यो कुरा देख्छौँ। त्यसकारण परमेश्वरको दाहिने हातमा अथवा येशूको दाहिने हातमा के छ? हामी छौँ है। हामी मण्डली येशूको हातमा सुरक्षित छौँ, जसलाई कुनै सतावट र समस्याले ख्रिस्टबाट टाढा लान सक्दैन। हामी नअत्ताल्यौँ, कुनै कुराले हामीलाई प्रभुबाट टाढा लान सक्दैन। प्रभुबाट टाढा लाने एउटै कुरा हो, त्यो पाप। यदि पापदेखि हामी बच्यौँ भने अरू कुनै कुराले पनि हामी त्यो कुरादेखि डराउनु पर्दैन। हामी डराउनु पर्ने एउटै कुरा हो, पापदेखि। त्यही हो हामीलाई प्रभुदेखि टाढा लाने कुरा है। अरू केही पनि कुरा छैन टाढा लाने। न त मृत्युले, न त अन्धकारले, न त शक्तिले, न त शैतानका कुनै कुराले हामीलाई प्रभुका हातदेखि टाढा लान सक्छ। अनि उहाँको मुखबाट धारिलो दुई धारे तरबार निस्केको थियो। अब जब हामी अलिकति यसको हेर्छौँ, एसिया माइनरमा चाहिँ बडा हाकिमहरू जो त्यहाँनिर हाकिमहरू हुन्थे, विशेष हाकिमहरू, उनीहरूलाई विशेष चिन्ह थियो, एक तरबार उनीहरूलाई दिइन्थ्यो जसले उनलाई सबभन्दा ठुलो अधिकार दिन्थ्यो। जो यो तरबार उनीहरूसँग हुनु भनेको चाहिँ उनीहरूलाई यस्तो आभास हुन्थ्यो, यस्तो भान हुन्थ्यो कि मलाई अधिकार दिएको छ है। र उनले अपराधीहरूलाई फाँसी दिन सक्थे र बचाउन पनि सक्थे त्यो तरबारले। त्यो तरबार भएको व्यक्तिसँग अधिकार छ कसलाई मृत्युदण्ड दिने, कसलाई जीवनदान दिने है। अनि रोमी तरबार, रोमीहरूको जुन तरबार छ त्यसको आकार चाहिँ जिब्रोको जस्तै हुने गर्छ रे, जिब्रो जस्तै। त्यस्तो तरबारले दुवैतर्फ काट्न सक्छ र सो बोक्नेमा पक्षपात नभएको जनाउँछ। अब यो प्रभुको तरबार होइन, हामीलाई थाहा छ। अब एफिसी 6:17 पद, हिब्रू 4:12 भन्छ परमेश्वरको वचन के छ? एफिसी 6:17 पद एकचोटि पढिहालौँ हामी। एफिसी 6 अध्यायको 17 पद यहाँ लेखिएको छ, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, पवित्र आत्माको तरबार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। अब हिब्रू 4:12 हामीले पढ्यो भने चाहिँ फेरि यो तरबार चाहिँ दुई धारे छ भनेर त्यहाँ बताइएको छ। हेर्नुहोस् त 4 अध्यायको 12 पदमा, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबार भन्दा, है यो तरबार भन्ने दुई धारे तरबार कहाँबाट आयो भन्दाखेरि यही अब जुन बडा हाकिमहरूले तरबार बोक्छन् त्यसमा चाहिँ दुईतर्फ धार हुन्छ, त्यो आधारमा यो कुरा आउँदैछ। परमेश्वरको वचन पनि त्यस्तै छ, दुईतिरै धार छ अनि धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। आमेन। यो चाहिँ शक्तिशाली तरबार। अनि परमेश्वरको वचन एकदम धारिलो छ। कोही पनि त्यस्तो मान्छे छैन वचनले मान्छेको जीवनमा काम गर्दैन। सुन्ने श्रोताको हृदयको गहिराईमा यो जान्छ र यसले के गर्छ? पापको विषयमा दोस्याउँछ र तिनीहरूको प्रतिक्रियाको आधारमा कि चाहिँ मुक्ति दिन्छ कि चाहिँ नरकको सजाय दिन्छ। अघि भने नि मैले, जुन हाकिमले तरबार बोकेको छ या त उसले मृत्युदण्ड दिन्छ, मृत्युको फैसला सुनाउँछ, या चाहिँ के गर्छ? जीवन दिन्छ। त्यस्तै वचन सुनिसकेपछि वचनले पनि दुईटा काम गर्छ। जब हाम्रो जीवनमा वचन जान्छ यसले दुईटा काम गर्छ, या त यसले जीवन दिन्छ या त यसले हामीलाई सजायको भागीदार बनाउँछ। अब हामी बुझ्छौँ होइन के आधारमा सुनेको वचनलाई हामी पालना गर्ने मनसायमा लिएर हामी जियौँ भने हाम्रो लागि जीवनको कारण हुन्छ यो वचन। तर यदि हामी यो वचनलाई इन्कार गरेर सुनेर पनि हामी अबुझ भएर, अज्ञानी भएर, होइन मूर्ख भएर जियो भने एक दिन हामी के हुन्छ? त्यही सुनेको वचनको आधारमा न्याय हुन्छ। जति जति वचन सुन्छौँ त्यति त्यति न्यायमा पर्ने खतरा, न्यायमा पर्ने कुरा अझै स्पष्ट हुँदै जान्छ। अनि बाइबलमा यो हामी पाउँछौँ, जानी बुझी गरेका अधर्महरूको न्याय छुट्टै प्रकारले हुनेछ भनेको छ। हिब्रू 10 अध्यायको 26 देखि तल पढ्यो भने त्यही छ, सत्यताको ज्ञान पाएर पनि पाप गरिरहन्छ भने त्यो न्याय फरक छ प्रिय। त्यस कारण म आज यतिमै स्टप गर्न चाहन्छु। फेरि अर्को हप्ता अरू कुराहरू छन्, हामी बिस्तारै सिकौँ, नहत्तालिकन है। प्रभुको वचन हामीले सुनेका छौँ अनि वचन सुन्नु र सिक्नुको उद्देश्य एउटै मात्र हो, हामी अझै भित्री तवरले परिवर्तन हुँदै, रूपान्तरण हुँदै येशूको रूप समान हामी बढ्दै जान सकौँ। यदि हामीलाई येशू जस्तै बनाउँछ भने त्यो परमेश्वरको वचनलाई हाम्रो जीवनमा काम गर्न दिएर येशूको स्वभाव हामीमा बिल्डअप हुँदै जान्छ। त्यस कारण आउनुहोस्, आज हामीले सुनेको, हामीले सिकेको, हामीले मनन गरेका यी वचनहरू हामी सबैको लागि आशिषको कारण, जीवनको कारण, उन्नतिको कारण हुन सकेको होस्, हाम्रो लागि न्यायको कारण हुन नपाएको होस्, है, न्यायको कारण हुन नपाओस्। हामी प्रार्थना गरौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। प्रेमी परमेश्वर, हामी धन्यवाद दिन्छौँ आज यसरी हामीलाई बेलुकीको समयमा सँगै मिलेर तपाईँको वचन मनन गर्ने र विशेष गरी तपाईँ महिमित प्रभु जो सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईँको दर्शन प्रेरित यूहन्नाले देखेको कुराहरू आज हामीले सिक्दैछौँ। तपाईँको आँखा आगोको ज्वाला जस्तै छ, तपाईँको पाउ टल्काइराखेको काँसा जस्तै छन्, तपाईँको स्वर उर्लदो पानीको आवाज जस्तै छ, अनि तपाईँको वचन दुई धारे तरबार जस्तै छ। प्रभु, हामी सधैँभरि यो महिमित प्रभुको त्यो दर्शन, त्यो महिमित प्रभुको चित्र, त्यो महिमित प्रभुको स्वभाव, महिमित प्रभुको रूपलाई बुझेर त्यो सत्यतामा हामी आधारित भई जिउनमा हामीलाई दिनदिनै सहायता गर्नुहोस्। जति जति हामी प्रभु तपाईँमा पाइला चाल्छौँ त्यति त्यति हामी तपाईँसँग घनिष्ठ हुँदै जानमा हामीलाई सहायता गर्नुहोस्। र प्रभु, तपाईँ एक दिन सबै कुराको न्याय गर्नलाई आउँदै हुनुहुन्छ भन्ने कुरालाई सम्झिएर, याद गरेर प्रभु तपाईँबाट स्याबासी पाउने, असल र विश्वासयोग्यताको उपाधि पाउने एउटा असल विश्वासयोग्य नोकर बनेर, सेवक बनेर जिउन हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, हामी ख्याल ठट्टामा, मजा रमाइलोमा, प्रभु हल्का रूपमा प्रभु हामी हाम्रो जीवन जिउन सक्दैनौँ। प्रभु, अब त्यो समय बितिसकेको छ। अब हामी प्रभु सिरियस भएर तपाईँ प्रभुमा अझै गम्भीर भएर हामीलाई जिउनलाई, पवित्रताप्रति, धार्मिकताप्रति, शुद्धताको जीवनमा अझै हामीलाई सिरियसनेसमा प्रभु जिउन सहायता गर्नुहोस्। अझै त्यो महत्त्वलाई बुझेर हामी त्यसतर्फ प्रभु हामी लम्किन सकौँ। प्रभु तपाईँ ख्रिस्टको पाइलालाई हामी प्रभु हामी पछ्याइरहन सकौँ, त्यसमा लागिरहन सकौँ। हामी हरेकलाई सहायता गर्नुहोस्। आज यो बाइबल स्टडीमा सहभागी हुनुभएको, जोइन हुनुभएका प्रत्येक प्रियहरूको लागि म प्रार्थना गर्छु। उहाँहरू प्रत्येकमाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। उहाँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, सेवकाईमा, हर क्षेत्रमा तपाईँको दाहिने बाहुलीको आशिष, सुरक्षा, प्रबन्ध तपाईँले राखिदिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु, सबै कुराहरू तपाईँको हातमा दिन्छौँ।